दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
Sir, तपाईँ यसपालि धेरै बिजी हुनुभयो अरे नि त यो समय, धेरै आफ्नो काम, पारिवारिक कामदेखि लिएर अब आफ्नो एउटा क्षेत्रमा काममा बिजी हुनुभयो।
हो,
यसपालि तपाईँ हर्क साम्पाङलाई भेट्नलाई निम्ति, स्वागत गर्नको निम्ति पुग्नु भएन भनेर आइरहेको छ, डिमान्ड जस्तो आइरहेको छ। नत्र भने एयरपोर्टमै पुग्ने मान्छे यसपालि पुण्य गौतमलाई पार्टीको कारणले गर्दा, दबाबको कारणले गर्दा हर्क साम्पाङलाई भेट्न गएनन् भनेर आरोप आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, तपाईँले पहिला प्रश्नमा सोध्नु भएको थियो जे त्यो नै सत्य हो। म पारिवारिक काममा, व्यक्तिगत काममा असाध्यै व्यस्त भएँ। पेन्डिङमा रहेका केही व्यक्तिगत कामहरू, पारिवारिक कामहरू जो सम्पन्न नगरी नहुने टाइमलाइन थियो त्यही मितिमा सम्पन्न गर्नुपर्छ। जस्तो अफिसियल कामहरू हुन्छ, पारिवारिक कामहरू हुन्छ, त्यो असाइनमेन्टहरू पुरा गर्नको निम्ति म खटिरहेको थिएँ। त्यसकारण मैले टाइम निकाल्न नसकेकै हो र तर पनि मलाई गुनासो कुनै छैन र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको हरेक गतिविधिमा मैले बहुत नजिकबाट निहालेर गुड एडमायर पनि गरेको छु, अगाडि बढ्नुहोस् शुभकामना दिएको छु। उहाँका हरेक कुराहरूको अपडेट मैले लिएको छु। तपाईँहरूले एयरपोर्टमा खिचेका भिडियोहरूदेखि हात होटलमा के अरे हार्दिक होटलमा खिचेका भिडियोहरू, त्यहाँका भेटघाट, राई is king भनेर चिनिने राजेश पाल राईदेखि सुरेन्द्र केसीज्यूसम्मको भेटघाटका कुराहरू, उहाँका विभिन्न अब जस्तो केशवमान साक्यजीले भेट्नुभयो, सबै उहाँका छलफल, भेटघाट, डेलिगेसनहरूको बारेमा अपडेट छु। उहाँ ब्रिटेन जान खोजिरहनु भएको रहेछ, विथ फ्यामिली आउनु भएको थियो र उहाँले राखेका शानदार विषयवस्तुहरूमा म वाकिफ, वेल अन्डरस्टुड छु। बाँकी रह्यो हामीले भेटे पनि नभेटे पनि हाम्रो सम्बन्ध त्यति कच्चा छैन जो सानो एउटा तुफानले उडाउन सकोस्, भत्काउन सकोस्। हामी बिचमा यस्तो सम्बन्ध छ जसलाई अङ्ग्रेजीमा sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् स्विटर then honey भनेको महभन्दा गुलियो, हायर then mountain भनेको पहाडभन्दा अग्लो र डिपर then ocean भनेको सागरभन्दा गहिरो, सागरभन्दा गहिरो, महभन्दा मिठो, हिमालभन्दा अग्लो सम्बन्धमा हामी गाँसिएका छौँ। त्यसकारणले उहाँको मुभ मलाई थाहा छ। यद्यपि उहाँ नयाँ पार्टी स्थापना गर्ने क्याम्पेनमा हुनुहुन्छ। कतिपयले चाहिँ के भनेछन् भने पुण्य गौतम नेकपा एमालेमा छ, त्यसकारण पार्टीको आदेश चाहिँ आएन कि भनेर। यो बिल्कुल झुट कुरा हो, गलत कुरा हो। मलाई पार्टीले पहिला पनि कुनै दबाब डालेको छैन, अहिले पनि त्यस्तो कुनै दबाबको भुमरीमा म छैन। म स्पष्ट छु, पार्टी हाम्रो नेकपा एमाले त्यति सङ्कीर्ण पार्टी छैन र कुनै पनि असल व्यक्तिहरू एक ठाउँमै हुनुपर्छ, सबै एउटै पार्टीमा एउटै चिन्तनमा हुनुपर्छ भन्ने फरक जरुरी पनि छैन। डिफ्रेन्ट ठाउँमा उभिन पनि सकिन्छ, समय परिस्थितिले तय गर्ने कुरा हो। मैले त भनेको छु लोकतन्त्रमा ठुला स्थापित दलहरूमा पनि झकझक्याउन समाजवादी सोच भएको, प्रकृतिवादी सोच भएको, संस्कृति प्रेमीहरूको र देशलाई रूपान्तरण गर्ने सोच भएका युवाहरूले थर्ड फोर्स जन्माउनु जरुरी छ। रवि लामिछानेजीको ट्रायल असफल भएको छ, ट्रायल एन्ड एरर जस्तो भएको छ। अब थर्ड फोर्स खोइ त? वास्तवमा भन्ने हो भने नेकपा माओवादी केन्द्र थर्ड फोर्स होइन, होइन? नेकपा एस भन्ने पार्टी त अब त्यो रसातलमै पुगिसक्यो। भन्नाले अबको विकल्प केवल नयाँ युवाहरूको छ। स्थापित पार्टी हाम्रो पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस छँदैछ। हामी अलिक मात्तिन उत्ताउलिन थाल्यौँ भने चेक एन्ड ब्यालेन्स गर्नको निम्ति पनि नयाँ पार्टी स्थापना होस्। लोकतन्त्रमा जति प्रतिस्पर्धा त्यति राम्रो नतिजा हुन्छ। त्यसैले मैले भन्न खोजेको उहाँसँगको व्यक्तिगत मित्रता आफ्नो ठाउँमा छ, राजनीतिक कुरा आफ्नो ठाउँमा छ। र अहिले धरानलाई जुन बाढी प्रकोप लागेको छ, जुन बाढी पहिरोले गर्दा
जुन श्रम पार्क चाहिँ एकदम दुःखद घटना भएको छ। श्रम पार्क चाहिँ एउटा चिल्ड्रेन पार्क एउटा भग्नाशेष रूपमा बाढी छिरेको भनिएको छ। भोलि श्रम पनि गर्ने कुराहरू पनि छ त्यहाँनिर। यसलाई कसरी हेर्नुभएको छ? एकजना विद्यार्थीको मृत्यु पनि भएको छ। आज धरान शोकमा डुबेर शोकमा छ होइन, एउटा शोकाकुल परिवारलाई बिदाई पनि गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ?
कठै बराती स्कुले छात्रा जसको भेलबाडीले बगाएर देहान्त भएको छ, उनीप्रति हार्दिक श्रद्धाञ्जली। अलविदा, अलविदा, अलविदा। मेयर साहबमा मानवीय संवेदना छ र उहाँले श्रद्धाञ्जली व्यक्त गर्दै पीडितहरूलाई क्षतिपूर्ति दिने कुरामा पनि तदारुकता देखाउनु भएको छ। एउटा स्वतन्त्र मेयरले गर्नुपर्ने दायित्व निर्वाह गर्न उहाँ चुक्नुहुन्न भन्ने मलाई लाग्छ।
र श्रम संस्कृति पार्कलाई तबाह गरिदियो। अब यो बाढी पहिरो प्राकृतिक प्रकोप हाम्रो बसमा छैन, हाम्रो नियन्त्रणमा छैन, यो दैविक कुराहरू हो। यो वास्तवमा हिजो सिटी प्लान राम्रो भएन पहिल्यैदेखि, त्यसकारण बाढी ढलहरूले प्रकोप मचायो, त्यहाँ तबाह गरिदियो। अब कतिपयले चाहिँ हर्क साम्पाङज्यूको कारण भएको भनेर एकदमै निच र निकृष्ट तर्क गरेको पनि मैले देखेँ।
तर त्यहाँनिर आरोप लागिरहेको छ नि, आरोप प्रकृतिलाई च्यालेन्ज दिएर चाहिँ मेरो हर्क साम्पाङले प्रकृतिलाई च्यालेन्ज दिएर खोलामा पार्क बनाएपछि भत्किँदैन त भनेर पनि आइरहेको छ नि सर। यो कस्तो मूर्खता पनि हो, यो अलिकति मूर्ख तरिकाले बनायो, लेडे तरिकाले बनायो भनेर पनि कुरा आइरहेको छ नि सर।
त्यो त बिल्कुल वाहियात कुरा हो, किनभने पार्क बनाउँदैमा खोला बाढी ओर्लिएर आउने पनि होइन। त्यस्तो बिल्कुल झुटो कुराको प्रचार गर्नु भनेको आफ्नो मूर्खताको परिचय आफै दिनु हो। यस्तो वाहियात 3 र 13को उटपट्याङ कुरा गरेर विरोधको निम्ति केवल विरोध नगरौँ। उही या बाढी पहिरो प्रकोप भयो भने प्रधानमन्त्रीको कारण भन्छन् नि, यस्तो वाहियात ठाउँ छ। त्यस कारणले गर्दाखेरि यो मनचिन्ते झोली बोक्ने रूढिवादी विचार सम्प्रेषण गर्ने काम नगरौँ। जे होस्, हर्क साम्पाङज्यू आफ्नो नगरको विकासको निम्ति दत्तचित्त हुनुहुन्छ। त्यहाँ उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँको मेहनतले रङ पनि ल्याउँदैछ। म शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। विगतमा उहाँले गरेका कामहरूमा उहाँलाई मिस्टेरियस तरिकाले बुझिएको छ। वास्तवमा उहाँको छवि त्यो होइन। उहाँलाई सोसियल मिडियामा एउटा कठोर व्यक्ति अथवा घमण्डी अहङ्कारी भनेर कतिपयले गलत रूपमा मिसअन्डरस्ट्यान्डिङ गरिरहेका छन्। तर व्यक्तिगत भेटमा मैले पाएको कुरा के भने उहाँ नौनी चाहिँ नरम हुनुहुन्छ, एकदम मिजासिलो हुनुहुन्छ। मित्र साथीभाइको लागि उहाँ एकदमै सरल मान्छे हुनुहुन्छ। अब राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी, अपराधी विरुद्ध त zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति त अपनाउनै पर्यो। साथीहरूको लागि यो हात जहिले पनि सलाम हुन्छ भने दुश्मनको लागि त फलाम पनि हुनसक्छ नि हात। त्यसैले उहाँ जनताका बैरी, वर्गीय बैरी, राष्ट्रका दुश्मनहरू विरुद्ध कडक रूपमा प्रस्तुत हुनुहुन्छ। अब जनताका मित्र, सामान्य भुइँतहका मान्छेहरूलाई उहाँ साथी हुनुहुन्छ।
जस्तै उहाँलाई त अब जुन उहाँले पार्टी खोल्दै हुनुहुन्छ भनेको छ, पुण्य गौतमको लगाम देख्दाखेरि चाहिँ अब पुण्य गौतम पनि एउटा डाक्टर पुण्य गौतम पनि अब चाहिँ स्वतन्त्रमा जाने भनेर जुन हुइमहरू आइरहेको छ नि सर, यसलाई कसरी के यो सत्य हो सर यो?
अब यसलाई यसरी हेरौँ, उहाँले पार्टी खोल्ने तयारी गर्नुभएको होला। मेरो सुझाव त बालेनजी र हर्कजी मिलेर जानुहोस्, उहाँहरूको जुगलबन्दी नै राम्रो हुन्छ भन्ने हो। म नेकपा एमालेमा छु, म झुटो बोल्न जान्दिनँ। भोलिका कुराहरू समयले तय गर्छन्, तर म नेकपा एमालेमा छु, प्रतिबद्ध छु।
तर
म जहाँ भए पनि उहाँ राम्रो काम गर्नुहुन्छ, असल काम गर्नुहुन्छ, राष्ट्रको लागि काम गर्नुहुन्छ भन्ने चिन्तन राख्छु। जसरी हिजो जननेता मदन भण्डारीले कृष्णप्रसाद भट्टराई काङ्ग्रेसमा भए पनि तारिफ गर्नुहुन्थ्यो, किसुनजीले गणेशमानजीले मदन भण्डारीको तारिफ गर्नुहुन्थ्यो र उहाँहरू एकअर्काको प्रशंसा गरेर थाक्नुहुन्न थियो। त्यसै गरी असल काम गर्ने व्यक्तिलाई वाउ भन्न हामीले किन छोड्ने, भन्नुपर्छ, उहाँको असल काम हो। म जहाँ रहूँ जे हुँ, म उहाँहरूलाई मुक्त कण्ठले राम्रो कामको तारिफ गर्दै अगाडि बढ्न प्रोत्साहन दिन्छु।
तर आइरहेको छ नि सर, पुण्य गौतम सर त धेरैचोटि हर्क साम्पाङमा त धेरैचोटि नजिकको मित्रता छ, बालेनसँग पनि त्यत्तिकै मित्रता छ। उहाँले कहिले पनि न हर्कको कुरा काट्नुभयो न बालेनको कुरा काट्नुभयो। जस अब चाहिँ के पार्टी खोल्यो भने त्यसमा चाहिँ पुण्य गौतम पनि अब त्यहाँनिर चाहिँ सामेल हुने भनेर त जति पनि धराने जनता बाहिरबाट हेर्ने, युके लन्डनबाट हेर्नेहरूले पनि त्यो कुरा गरिरहनु भएको छ, पुण्य सर जस्तो मान्छे पनि हुनुपर्छ भनेर पनि माग आइरहेको छ नि सर।
ठिक छ, अब हामी धेरै व्यक्तिवादी बन्नु हुँदैन। उहाँहरू प्रतिभाशाली हुनुहुन्छ, दक्ष हुनुहुन्छ, राष्ट्र निर्माण गर्ने उहाँको भिजन छ। म जहाँ रहूँ जे गरौँ तर मेरो मित्रतामा कमी हुँदैन। जबसम्म उहाँहरूले देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर स्टेप चाल्नुहुन्छ, जबसम्म उहाँहरू राष्ट्रवादी बनिरहनुहुन्छ, देशभक्त बनिरहनुहुन्छ, विकासवादी बनिरहनुहुन्छ, भ्रष्टाचारको अगेन्स्टमा उभिनुहुन्छ, तबसम्म मेरो एकदम दह्रो खरो साथ समर्थन उहाँहरूलाई रहन्छ, मेरो शुभेच्छा रहन्छ, मेरो आशीर्वाद रहन्छ। अब भोलिका कुराहरू भोलि देखा जाएगा। नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले जस्तो टाइपले मनचिन्ते झोली लिएर हिँड्नु हुँदैन। उहाँहरूले होमवर्क गरिरहनु भएको होला, सम्पर्क व्यक्तिको नम्बर दिइरहनु भएको छ उहाँहरूले।
उहाँहरूले काठमाडौँमा जोडिनेहरूले चाहिँ यो नम्बरमा कल गर्नु होला भनेर पनि भनिरहनु भएको छ। तर उहाँलाई एउटा यस्तो पनि आएको छ कि जातिवादी ट्याग पनि लागिरहेको छ नि, जाति प्रदेशै अब हर्कको हुने भयो, जातिवादी ट्र्याक लिनु भयो, जातिवादी लिएर आयो, पास्टरको संज्ञामा एउटा क्रिस्चियनहरूको उसलाई बोकेर आयो भनेर पनि आइरहेको छ नि सर। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? के उहाँ
अब यस्तो हो, आफ्नो संस्कृतिलाई प्रेम गर्नुको मतलब जातिवादी हुनु होइन। तपाईँ जुन संस्कृतिमा हुर्किनुभयो त्यो संस्कृतिलाई तपाईँले प्रेम गर्नुहुन्छ, त्यसलाई संरक्षण गर्नुहुन्छ, त्यो साम्प्रदायिकता होइन, त्यो जातीयता होइन। हो, जातीय सङ्कीर्णता हुनु हुँदैन। वर्गीय सोच नै सबभन्दा ठुलो कुरा हो। हामी गरिबी विरुद्ध लडिरहेका छौँ, हामी गरिबहरूको उत्थानको निम्ति काम गरिरहेका छौँ भने गरिब चाहे जुनसुकै वर्गमा जुनसुकै जातिमा होस्, चाहे त्यो बाहुन क्षेत्रीमा होस्, चाहे राई लिम्बू तामाङ गुरुङ मगर मङ्गोलियन होस्, चाहे शिल्पी समुदाय दलितहरूमा होस्, त्यो प्रवृत्ति विरुद्धको हाम्रो साझा लडाइँ हो र त्यसमा विजय प्राप्त गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँलाई जातिवादी किन भने होलान् भने धरानमा त अधिकांश अब राई लिम्बू साथीहरू हुनुहुन्छ, अब वरिपरि त्यही देखिन्छ। यसको मतलब उहाँलाई किन जातिवादी भन्नु? भोलि उहाँले बनाउने पार्टी समावेशी हुन्छ भन्ने कुरोमा म त ढुक्क छु, किनभने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली। यो गीतको रचनाकार प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले भने झैँ समावेशी इन्द्रेणीमय समाजको निर्माणको निम्ति अगाडि बढ्नु छ भने एउटा पार्टीभित्र जातीय, धार्मिक, भाषिक, साम्प्रदायिक सबै अन्तर्घुलन हुनुपर्छ, सामेली हुनुपर्छ। सबै वर्ण, जाति, भेष, लिङ्ग, वर्ग, महिला, दलित, सीमान्तकृत, अल्पसङ्ख्यक सबैलाई समेटेर, मधेसी, मुसलमान सबैलाई समेटेर लानुपर्छ र समावेशी प्रकारको पार्टी बनाउनुपर्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। त्यही अनुसार सायद उहाँ अगाडि बढ्नुहुन्छ।
तर यहाँ ट्याग चाहिँ त्यस्तो आइरहेको छ नि, उहाँले चाहिँ अब एउटा प्रदेशलाई नै एउटा चाहिँ अब उहाँले अब जुन आउन लागिरहेको छ, उहाँले चाहिँ आफैले भन्नुभएको छ कि अब चिप्लो चाप्लो बोलेर मान्छेहरूले चाहिँ देश लुटिसके होइन, अब खस्रो बोलेर देशलाई चाहिँ एउटा श्रम गरेर देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, अब श्रमको क्रान्ति चाहिँ ल्याउनुपर्छ भनेर लागि पर्नुभएको, यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
सोह्रयाना ठिक हो, रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो, मलुवा टाइपको एकदम तपाईँको जहर घोलेको सुरिलो बोलीले नेपालीलाई ठहरै बनायो। तपाईँलाई थाहा छ, बोलीमा एकदम ललोपोतो गर्ने, लाइपाते कुरा गर्ने, रसिला कुरा गर्ने कामले बिताइदिने। यहाँ त मैले के देखेको छु भने तपाईँको यो नयाँ आउने कतिपय पुरानो पार्टीका पनि नेताहरू जो क्यामेराको अगाडि भगवान तुल्य देखिन्छन्, अफ क्यामेरा हेर्नुहोस् तिनीहरू दैत्य सरह छन्, पुरै एक्टिङ। एउटा लोकदोहोरी गीतको सञ्चालकै त्यस्तो छन्, अर्को त्यस्तै हाउडे छन्, यस्ता यस्ता मान्छेहरू छुपारुस्तम धेरै छन्। तर हर्क साम्पाङजीको एउटा विशेषता के भने उहाँ अफ the camera झन् नरम हुनुहुन्छ, अन the camera उहाँ अलिकति कडा रूपमा पेस हुनुहुन्छ, तर जब क्यामेराको फ्रेम बाहिर उहाँ नौनी चाहिँ नम्र हुनुहुन्छ। र वास्तवमा भन्ने हो भने अब हामीलाई बोलिरहने चरा मान्छे चाहिएको होइन, गरिरहने, केवल गरिरहने गधा मात्रै होइन, बोल्ने पनि गर्ने पनि असल मान्छे चाहिएको छ र हामी त्यो मानिसको तलासमा छौँ। र हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्ता उत्साहित युवाहरू स्वतन्त्र ढङ्गले अगाडि बढिरहनु भएको छ। उहाँहरू एक ढिक्का भएर जाँदाखेरि अरू धेरै त भन्दिनँ, रविजीको पार्टीले पानी पिउन पाउँदैन,
भनेपछि राजसभाले पानी पिउन पाउँदैन,
मलाई त यस्तो लाग्छ।
किनभने देश नै फेरि हर्कमय एकचोटि राजसभामय भए जस्तै देश एकचोटि फेरि हर्कमय बन्न सक्छ भन्नुभएको हो तपाईँले?
अब त्यसको लागि हर्कजी र बालेनजीले सके पार्टी एकता नभए पनि मोर्चा बनाएर जानुपर्छ, किनभने उहाँहरू बालेनजी पनि राजनीतिमा आउने सोच राखिरहनु भएको मैले बुझेको छु। उहाँहरू भिन्दा भिन्दै होइन, अब पब्लिक डिमान्ड पनि छ।
त्यो पब्लिक डिमान्ड छ नि सर। अब जस्तै अस्ति पनि हेर्नु न, अब त्यहाँनिर नारा त्यो गौरव प्रभावमै नारा चल्यो, त्यहाँनिर बालेन शाह जिन्दाबाद, त्यसपछि केपी शर्मा, त्यसपछि आएर के के थियो मुर्दाबाद, यिनीहरू भनेर आएपछि त्यहाँबाट खरो बोली चाहिँ यहाँनिर के भन्छ नि त्यो शेरबहादुर देउवाले तिमीहरू यस्तो गर्दै गर भनेर सिसिटिभी हेरेर अहिले त्यो केटाहरू को को छ तिनीहरूलाई च्याप च्याप समाएर लिएर गएको अवस्था छ।
हो,
एउटा तानाशाही यहाँ हेर्दाखेरि चाहिँ तानाशाही प्रविधि यो राजनीति अहिलेको सरकार चाहिँ तानाशाहीमा गयो कि भन्ने पनि आइरहेको छ नि सर आरोप।
अब त्यसलाई यसरी हेरौँ,
गणतन्त्रमा त यो बोल्न त पाइन्छ भन्छ नि सर, वाक स्वतन्त्रता छ।
होइन सुन्नु न, त्यहाँ त्यसो त त्यो दुई तिनजनाको भिडमा मेरो ठुलो भक्त फ्यान रेम्बो बुढा पनि परेका रहेछन् कि भाइको शीघ्राति शीघ्र रिहा होस्। उनी हुलचालमा परे, उनी त्यस्ता मान्छे थिएनन्।
तर त्यो दृश्य पनि त वास्तवमा एउटा राजनीतिक संस्कृतिभन्दा विपरीत हुल्लडबाजी काम थियो नि त। तपाईँ भोल्टियरले भन्नुभएको छ म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको छ। हाम्रो संस्कृति यही हो त। त्यसरी चोर भन्ने, देश छोड भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यूमाथि हुलहुज्जत गर्ने, यो तपाईँको यहाँ मात्रै होइन, कठोर भएर भन्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि लोकतन्त्र भन्दैमा हुँदैन, त्यहाँ अझ कठोर सजाय हुन्थ्यो। लोकतन्त्रको माने भनेको छाडातन्त्र होइन, सम्हालिएर जानुपर्छ, आफ्ना असहमति राख्ने प्लेटफर्म छ। अधिक लोकतन्त्र एउटा हाउडे छ, सिङ्गल सिङ्गल भिडौँ भन्छ। अब यो के हुन्छ भने यस्ता खालका साइबर स्याल र हापसिलाहरूलाई राज्यले आफ्नो तरिकाले ट्रिट गर्छ। यसमा हाम्रो भन्नु केही पनि छैन। राज्य भनेको एकदम बुद्ध बनेर बस्दैन, कहिलेकाहीँ राज्यले आफ्ना कामहरू पनि गरिरहेको हुन्छ। म त बुद्धवादी होला, तर राज्य त नहुन सक्छ नि। मैले माफ गरौँला तर राज्यले माफ गर्दैन। त्यस कारणले गर्दाखेरि यसमा ताली गालीको कुरा छोडिदिउँ, सस्तो लोकप्रियतामा जानु हुँदैन। त्यो भाँडतन्त्र हो, अराजकता हो। त्यसरी एउटा त्यो त राष्ट्रको पद हो नि त प्रधानमन्त्री भनेर। तपाईँलाई चित्त नबुझेको कुरा राख्ने प्लेटफर्म छ, तपाईँले केस गर्न सक्नुहुन्छ, अरू कुरा गर्न सक्नुहुन्छ, तर त्यस्तो अशोभनीय नारा लगाउनेलाई राज्यले आफ्नो कानुन मुताबिक उपचार गरेको हो।
तर गणतन्त्रमा चाहिँ अब नारा त अब पहिले पनि त अब गरिएको हो, अब उहाँहरूले प्रविधि त्यही गरिरहेको छ नि सर।
अनि चोर भन्न पाइन्छ त, कहाँ हुन्छ त्यस्तो? होइन होइन,
प्रविधिले गर्दाखेरि देखाइरहेको अवस्थाले गर्दा अब यो सरकारबाट चाहिँ युवाहरू चाहिँ यो सरकारमा चाहिँ युवाहरू चाहिँ अब जो अब सहमति छैन भनेर पनि देखाएको हो नि त।
अनि तपाईँ त्यो कुरो मिलेन। होइन होइन, युवाहरू भनेको सबै युवाका प्रतिनिधि होइनन्, उनीहरू एउटा झुन्ड हो, त्यो हो झुन्ड हो।
भनेपछि यो साइबर स्याल जस्तो हो त यिनीहरू।
र तपाईँ जस्तो मिडियाकर्मीले फेरि यो कुरालाई प्रोत्साहित गर्नु हुँदैन। चोर चोर भन्न अधिकार छ कसैलाई? तपाईँलाई संविधानले दिएको छ। सिधा त्यो ठाडो मानहानि हो कि होइन? त्यहाँ कुनै बल प्रयोग भएको छैन, हिंसा भएको छैन। अरू र मोदीलाई गएर भारतमा त्यसो भन्नु त त्यसलाई कति वर्ष जेल हाल्दो रहेछ। यहाँ त अब उनीहरूलाई केही दिन सबक सिकाएर सरकारी गेस्ट हाउसमा राखेर सम्झाइ बुझाइ गरेर छोडिदिने हो, त्यहाँभन्दा बढी केही पनि हुँदैन।
सर हामी अब अन्तिम अन्तिममा छौँ। जसरी अब अहिले हर्क साम्पाङ, अघि तपाईँले भन्नुभयो हर्क साम्पाङ स्वतन्त्रबाट चाहिँ अब नेपालमा चाहिँ तेस्रो पार्टीमा चाहिँ यिनीहरू चाहिँ एकदम हाई हाई आउने अवस्था छ भन्नुभएको छ। अब कतिले चाहिँ भनिरहेका छन् कि यहाँनिर चाहिँ अब उनीहरूलाई चाहिँ एउटा जातिवादी ट्याग पनि लगाइएको छ, जातिवादी एउटा क्रिस्चियन समुदायको पास्टर आउन लागिरहेको छ, जातिवादीको ट्याग लगाइरहेको छ। ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। वैदिक सनातनी हिन्दू हामी मात्रै मान्छे हौँ र के क्रिस्चियन र मुस्लिम मान्छे होइनन्? उनीहरूको आत्मा छैन? एउटा बिरामी लडिरहेको छ, उसलाई तपाईँ क्रिस्चियन हो कि हिन्दू हो कि मुस्लिम हो कि क्रिस्चियनमा पनि रोमन क्याथोलिक हो कि प्रोटेस्टेन्ट हो कि हिन्दू वैदिक सनातनीमा पनि सनातनी हो कि अथवा ऊ प्रकृति पूजक हो कि अथवा ऊ वैष्णव हो कि अथवा नाथ हो कि, त्यो भनेर त हेरिँदैन नि। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै सङ्कीर्ण घटिया सोच भएका साम्प्रदायिक लडाइँ मचाउन चाहने स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order घोकेर समाजमा जातीय वर्गीय लैङ्गिक हिंसा बचाउन चाहनेहरूले हर्क साम्पाङज्यूलाई यो लगाएको आउटडेटेड तुच्छ आरोप हो। यसको मृत्यु गुज्रिसकेको छ। यस विषयमा धेरै कुराहरू भइसकेका छ। उहाँ कुनै धर्म विशेषको पेवा पनि होइन, जाति विशेषको पेवा पनि होइन। उहाँ राष्ट्रवादी नेपाली हो। उहाँले सबै जाति, भाषा, धर्म, लिङ्गलाई सम्मान गर्नुहुन्छ। हामी पनि नेपाल वैदिक सनातनी राष्ट्र हो, तर सम्पूर्ण भाषा, भेष, जाति सबैलाई समेटेर लानुपर्छ। किनभने वैदिक सनातनीभित्र त हिन्दू पनि सम्प्रदाय, समुदाय हो, पूजाविधि हो। हिन्दू आफै धर्म नभएर वैदिक सनातनी चाहिँ धर्म हो।
हजुर,
वैदिक सनातनी भनेको वेदबाट निश्रित।
वैदिक सनातनी त
वैदिक सनातनीभित्र हिन्दू पर्छ, मुस्लिम पर्छ, क्रिस्चियन पर्छ, बोन पर्छ, जैन पर्छ, सिख पर्छ, प्रकृति पूजक पर्छन्, सबै पर्छन्। धर्म विश्वमा एउटै छ वैदिक सनातनी, अरू सबै पूजाविधि हो, सम्प्रदाय हो, समुदाय हो।
हस् सर, हामी अन्तिममा छौँ र जुन पार्टी खोल्दै गर्नु लागिरहनु भएको जुन हर्क साम्पाङलाई तपाईँको असली मित्र पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? उहाँका जति पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँको कामप्रति तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई शुभकामना छ, अगाडि बढ्नुहोस्। मेरो सोधीखोजी गर्दै हुनुहुन्थ्यो अरे, म टेलिफोनमा कुरा गरौँला।
हजुर।
उहाँलाई शुभकामना छ, अगाडि बढ्नुहोस्। सिंहदरबारतर्फको भविष्यको तपाईँको यात्रा सेफ होस्, राम्रो होस्, तपाईँको सबै चाहनाहरू भगवानको कृपा लागोस् त्यो चाहनामा। म यही भन्छु। Thank you so much.